नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले विगत 17 वर्षदेखि 17वटा नाडा अटो सो गरिसकेको छ, केही वर्ष बिचमा ब्रेक गरेर। र सबै नाडा अटो सोले चाहिँ एउटा आफ्नो इतिहास कायम गर्दै आइरहेको छ र मलाई यसपल्ट पनि विश्वास छ नाडा अटो सोको एउटा ऐतिहासिक रूपमा सम्पन्न हुनेछ, सफल हुनेछ। र यो भाद्र 3 गतेबाट 8 गतेसम्म नाडा अटो सो हुँदैछ र भाद्र 3 गतेबाट 8 गतेसम्म हुने नाडा अटो सोमा एउटा ऐतिहासिक रूपमा चाहिँ नयाँ नयाँ प्रविधिहरू अहिले चाहिँ स्काई ट्याक्सीदेखि लिएर विभिन्न प्रकारका रोबोटदेखि लिएर अहिलेसम्म नेपालमा आएका विभिन्न प्रकारका गाडीहरूदेखि लिएर spare parts, lubricants, tyre, battery यी सबै प्रदर्शनीमा राखिनेछ र मलाई लाग्छ अहिले यो इतिहास दोहोरिँदै जानेछ र सबैभन्दा राम्रो अटो सोको रूपमा यो वर्ष हुनेछ भन्ने मैले विश्वास लिएको छु। समग्रमा अटो सोले भनेको एउटा ज्ञान बाँड्ने ठाउँ हो। यो चाहिँ सेवा लिनेलाई पनि र सेवा दिनेलाई पनि एकअर्का बिच परिचय गराउने, सेवाग्राहीहरूलाई सेवाको बारेमा प्रचार प्रसार गर्ने, समग्रमा एक्ज्याक्टली व्यापार भन्दा पनि यो चाहिँ व्यवसायमा आफ्ना प्रोडक्टहरूलाई, आफ्ना उत्पादनहरूलाई डाइरेक्ट उपभोक्तासम्म पुर्याउने एउटा थलोको रूपमा विकास भएको एउटा स्कुल हो यो। यहाँ चाहिँ आउने जति पनि अवलोकनकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ प्रदर्शनीमा आउँदाखेरि केही न केही सिकेर, होइन, ट्राफिक सम्बन्धी होस् अथवा नयाँ नयाँ गाडीहरूका टेक्निक सम्बन्धमा होस्, नयाँ नयाँ गाडीहरूको विषयमा होस्, गाडी खरिद गर्ने वा नगर्ने या विद्यार्थी सबै प्रकारका व्यक्तिलाई चाहिँ नाडा अटो सो एउटा उपयुक्त ठाउँ हो। किनभने विद्यार्थीहरूले पनि अध्ययन गरिरहेका हुन्छन् त्यहाँ र तपाईँको इन्जिनियरहरूले पनि अध्ययन गरिरहेका हुन्छन्, खरिदकर्ताहरूले पनि अध्ययन गरिरहेका हुन्छन् र बिक्रीकर्ताहरूले त अवश्य त्यहाँ बसेर सम्पूर्ण रूपमा सेवा दिइरहेका हुन्छन्। धेरै ठुलो चलायमान हुन्छ, आर्थिक क्षेत्र पनि चलायमान हुन्छ। नाडा अटो सोले एक वर्षदेखिको चाहिँ व्यवसायमा चाहिँ फरक पार्ने हुन्छ। दसैँ आउने बेला भएको छ, दसैँको सुरुवात हुन लागेको छ। सबै व्यवसायीहरूले के सोचेको हुन्छ भने वर्षभरि व्यापार गर्ने जति व्यापार हो त्यति नै व्यापार पनि यो नाडा अटो सोको समयमा हुन्छ र हाम्रा उपभोक्ताहरूको पनि के मनासाय छ भने नाडा अटो सोमा धेरै छुट हुन्छ भन्ने एउटा उपयुक्त हुन पनि हुन्छ र व्यवसायीहरूले पनि नाडामा चाहिँ छुट दिने भनेर चाहिँ सञ्चित गरेर राखेको हुन्छ। त्यसैले नाडा अटो सोमा चाहिँ आउँदा गाडी खरिद गर्दाखेरि केही न केही छुट पाइने हुनाले व्यवसाय पनि बढी हुन्छ र मलाई लाग्छ अरू बेलाभन्दा, अरू समयमा भन्दा नाडा अटो सोमा धेरै नै व्यवसाय हुन्छ र दसैँको बेला भएको कारणले अरू बेला 50% भएको व्यापार चाहिँ दसैँको बेलामा अरू 50% हुने गर्छ। होइन, नाडा एउटा बृहत् संस्था हो, यो ऐतिहासिक संस्था हो, यो 50औँ वर्ष अगाडि स्थापना भएको संस्था हो र नाडा सँगसँगै अरू केही अहिले नयाँ अटोमोबाइल सेक्टरमा केही सङ्गठनहरू जन्मिनु स्वाभाविक पनि हो। एउटा यसको सङ्ख्या पनि ठुलो भइसकेको छ, होइन, देशभरि अटोमोबाइल व्यवसाय पनि धेरै भइसकेका छन्। सबैको कुरा सबै ठाउँमा पुग्न नसक्ला, त्यसले गर्दा केही साथीहरू तलमाथि गर्नुभएको छ अथवा केही साथीहरूले नयाँ खोल्नुभएको छ भने पनि त्यसलाई मिलाएर लानु नै आवश्यक हुन्छ। अटोमोबाइलमा अहिले धेरैजना साथीहरूको कुरा के आयो भने एकै ठाउँमा हाम्रो चाहिँ भृकुटी मण्डप जस्तो ठाउँ ठुलो नभएको कारणले, एकै ठाउँमा प्रदर्शन गर्ने ठाउँ पनि नभएका कारणले अब केही व्यक्तिहरूले यसलाई प्रदर्शन गर्न दिने, केही व्यक्तिलाई प्रदर्शन गर्न नदिने हुँदा पनि राम्रो देखिएन। त्यसले गर्दा दुईवटा सङ्गठन मार्फत चाहिँ अटो प्रदर्शनी भएको भन्ने खालको पनि कुरा आएको छ। तर मलाई जहाँसम्म लाग्छ नाडामा धेरै नै भिजिट गर्ने व्यक्तिहरू आउनुहुनेछ। नाडा अटोमोबाइलले आयोजना गर्ने नाडा अटो सो भनेको चाहिँ धेरै वर्षदेखिको एउटा चाहिँ ऐतिहासिक स्थल पनि हो र मलाई लाग्छ नाडा अटो सोमा आएर यो चाहिँ गाडीको खरिद बिक्रीको कुराहरू गर्नेदेखि लिएर भिजिटकर्ताहरूलाई एउटा विश्वासको वातावरण बन्छ मलाई भन्ने मलाई लाग्छ। र अरू पनि यदि चाहनुहुन्छ, अरू पनि कसैले आयोजना गर्नुभएको छ भने त्यहाँ पनि अवलोकनकर्ताहरू गएर आफ्नो चाहिँ साधन खरिद गर्न या बुझ्न सक्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ। त्यस्तो दबाब दिनका लागि भन्दा पनि आफ्नो सङ्घ संस्था भनेको चाहिँ व्यवसायको हितको लागि हो, होइन। सरकारलाई नीतिगत रूपमा दिनको लागि जसरी अहिले उद्योग वाणिज्य महासङ्घ छ, सिएनआई छ, च्याम्बर छ, होइन, विभिन्न राजनीतिक दल नजिकका व्यवसायीहरूको सङ्गठनहरू छ, सङ्गठनहरू खुल्छन्, होइन। एक सङ्गठन खोल्न पनि सजिलो पनि छ तर चलाउन गाह्रो पनि छ र सङ्गठनहरू खुलेर यदि स्थापित भयो भने ती सबै सङ्गठनहरूले काम गर्ने भनेको चाहिँ व्यवसायको हितमा हो, यो हाम्रो चाहिँ अटोमोबाइलको हितमा हो। त्यसले गर्दाखेरि जुनसुकै संस्था आए पनि एउटा चाहिँ व्यवसायको हितमा यदि काम गर्यो भने र व्यवसायीहरूलाई अगाडि बढाउने काम गर्यो भने त्यसले नराम्रो गर्दैन भन्ने मलाई विश्वास छ। होइन, यो पल्ट हामीले सुझाव दिएका प्राय प्राय सबै कुराहरू पुरा भएका छन् होइन, धेरै कुराहरू पुरा भएका छन्। कति कुरा सरकारले गर्न सक्ने नसक्ने पनि हुन्छ होइन। अब कोसिस गर्ने हो, केही न केही साधारण कुराहरू, कानुनका कुराहरू, नीतिगत कुराहरू, कालोबजारी ऐनका कुराहरू होइन, अब यो चाहिँ लोन ट्रान्सफर गर्ने कुरादेखि लिएर लोनलाई चाहिँ 2 वर्ष थप समय दिनेदेखि लिएर अहिलेको अवस्था नाजुक अवस्था हुँदाखेरि त्यसलाई सुधार्नका लागि गर्नुपर्ने कुराहरू धेरै कुराहरू उच्च स्तरीय आयोग मार्फत सरकारलाई सूचना अथवा सुझाव दिएको थियो। उद्योग वाणिज्य महासङ्घ, चेम्बर, सिएनआई मिलेर र हाम्रा वस्तुगत संस्थाहरूले पनि त्यहाँ चाहिँ सुझाव दिएर त्यहाँबाट चाहिँ हामीले सुझाव दिएको अनुसारले धेरै कुराहरू पुरा भएका छन् होइन, र व्यवसायहरू खुसी पनि छन्। त्यसपछि अब मौद्रिक नीतिले पनि धेरै कुरा सम्बोधन गरेको छ होइन। अब सबै कुरा त माग गरे जति पाइँदैन, तर मलाई लाग्छ सरकारले अहिले प्रयास गरेको छ, एकदम सत्य प्रयास गरेको छ। अब सरकारले गर्नुपर्ने कुरा भनेको प्रशासनको सुधार गर्नुपर्छ, प्रशासनिक सुधार गर्नुपर्छ होइन। अहिले चाहिँ स्वच्छ प्रशासनको रूपमा काम गरेर अगाडि बढ्यो भने अब सुधार हुनसक्छ। अरू नीतिगत रूपमा सुधार गर्ने कुराहरू धेरै सुधार भएका छन्। अब स्वच्छ प्रशासनको तर्फबाट अगाडि बढ्यो भने व्यावसायिक हित हुन्छ र व्यवसाय पनि अगाडि बढ्छ, उद्योग पनि अगाडि बढ्छ। पर्यटन, ऊर्जा र पूर्वाधार यो तिनवटा कुरालाई लिएर अगाडि बढ्यो भने देशको चलायमान हुन्छ र आर्थिक क्षेत्र पनि अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। होइन, जनसङ्ख्याको आधारमा हेर्नुपर्छ। जनसङ्ख्याको आधारमा खासै गाडी आएको छैन होइन। अब अहिले वर्षमा 8-10 हजार गाडी आउनु भनेको धेरै ठुलो कुरो होइन। हामी 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्या भएको कारणले अब यो केही गाडीहरू निक्लिँदै जान्छन्, केही नयाँ आउँदै जान्छन् र समग्र बजार नेपालको बाटोघाटो हेर्दाखेरि सहर बजारको लागि इभी ठिक छ र बाहिर डिजल पेट्रोलको गाडी चल्छ। त्यसले गर्दा हामीले त्यति साह्रो चिन्ता लिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। नाडा अटो सो सफल पारिदिनुको लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। भाद्र 3 गतेदेखि भाद्र 8 गतेसम्म नाडा अटो सो हुँदैछ। त्यो नाडा अटो सोमा आएर अवलोकन गरेर नाडा अटो सोलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।